12 बर्दिया नगरपालिकाको 11 वडाको यो हेर्नुहोस् त, यो बारीमा जुन कि यो बेलबार भन्ने ठाउँमा आएको छु। यहाँ तोरी सँगाल्दै हुनुहुन्छ। यो मानिसहरूको धेरै भिडभाड के होला भनेर सोध्दै हुनुहुन्छ भने हेर्नुहोस् त, हिजो साँझ आफ्नो बारीमा तोरी सँगाल्न आउनुभएको दिदीलाई बाघको आक्रमणबाट मृत्यु भए पश्चात अहिले जुन सबै आफन्त समाज बसेर यहाँ दिदीको शव उठाएर लगिँदैछ। हेर्नुहोस् त, बारम्बार यो ठाउँमा किन बाघ आउँछ? बारम्बार बर्दियाली वासीहरू बाघकै आक्रमणबाट मृत्यु हुने हो त? हेर्नुहोस् त, यहाँ धेरै गाह्रो भएको छ। यहाँ अहिले शव उठाइँदैछ, जुन हामी सबै दृश्य देखाउनेछु। जुन ठाउँबाट दिदीको घटना घट्यो, त्यही घटना घटेको स्थलबाट अहिले यहाँको प्रहरी अनि स्थानीय सरकार आएर दिदीको शव एम्बुलेन्समा हालेर लगिँदैछ। हामी यो दृश्य देखाइरहँदा हातखुट्टा कामिरहेका छन्। हेर्नुहोस् त।
बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिका वडा नम्बर 11 बेलभार भन्ने स्थानमा हेर्न सक्नुहुन्छ। 65 वर्षीय जुन महिला जुन हुनुहुन्थ्यो, उहाँ आफ्नै यही खेतमा तोरी एउटा उखाल्ने क्रममा चितुवा अथवा बाघको आक्रमणबाट उहाँको मृत्यु भएको छ। र दर्शकबिन, उहाँको अनुहारै छँदैछैन, अनुहारै पुरा खाइदिएको अवस्था छ बाघले। त्यस कारणले गर्दा अहिले यो तपाईँहरूलाई हामीले देखाइरहेको छ दर्शकबिन, एकदमै विडम्बना कुरा। अहिले बर्दिया जिल्लाको हकमा बाघको बडी मात्र बिगबिगी मात्रै नभएको बर्दिया जिल्ला बाघको लाल किल्ला, बर्दिया जिल्ला बाघको लाल किल्ला भएको हुनाले गर्दा अस्तिसम्म सुनिन्थ्यो बर्दिया जिल्ला कम्युनिस्टको लाल किल्ला, बर्दिया जिल्ला माओवादीको लाल किल्ला भन्थ्यो भनेपछि, तर अहिले भनेको बर्दिया जिल्ला बाघको लाल किल्ला भएको अवस्था छ दर्शकबिन। अहिले जनताहरू सबैजना अहिले भनेको यति बेला क्रोधित अवस्थामा छन्।